गृहमन्त्री बुझ्नुपर्छ कि पर्दैन? डराएर थुर्र भएर बस्ने हो कि नेपाली जनतालाई जवाब दिने हो? जेन्जी, तिमीले देशलाई माया गर्नुपर्छ। उनीहरूले हाम्रो जेन्जीहरूलाई हेरेका छन् र एउटा बिकाउ वस्तु बनाउन खोजिरहेका छन्। यहाँ एनजिओहरू आएर लालचा दिने, लोभ दिने, आफ्नै देशको विरुद्धमा परिचालन गर्ने दुस्साहस गर्दैछन्। हाम्रो जेन्जीहरू, छोराछोरीहरू विदेशीहरूको लोभमा फस्नु हुँदैन। चाहे भारत चाहे चीन, कसैले पनि हाम्रो देशको स्वाधीनतालाई पेलेर आफ्नो स्वार्थको लागि हाम्रो जनतालाई शिकार गर्न पाइँदैन। 1600 प्रहरीको हतियारहरू लुटिएको छ। आज कृत्रिम सूचना निकालिएको छ 800 आइसक्यो भनेर। झुट हो, यो झुट कुरा हो। प्रहरीको हतियार फिर्ता आएको छैन, त्यो कहाँ गयो? त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, हेर्नुहोस्, साम्राज्यवादी डाँकाहरूले हाम्रो देशमा हामीलाई नै सिद्धाउनको लागि, हामीलाई नै मार्नको लागि, दमन गर्नको लागि एक प्रकारले अमेरिकी साम्राज्यवादको नेतृत्वमा अमेरिकी नेपाली टिबेटियन सेना बनाउने षड्यन्त्र चलिरहेको हामी गन्ध पाउँछौँ, हामीले देखेका छौँ र चित्रले त्यो भन्छ। सबै नेपालीहरू सतर्क हुनुहोस्। आज नेपालमा एउटा हल्ला गरिएको छ, नेपालमा 3 लाख टिबेटियनहरू छन् भनेर हल्ला गरिएको छ। त्यो झुटो हल्ला किन गरिएको छ? दलाई लामासँग जम्मा जम्मी टिबेटियनहरू भागेको भनेको 1.25 लाख टिबेटियनहरू, अनि बाहिर 40 लाख पुग्यो भन्ने, नेपालमा 3 लाख पुग्यो भन्ने, यसको पछाडिको आशय के हो? अनि त्यसपछि टिओपी लगाएर हिँड्ने मान्छेहरू को हुन्? त्यो बुलेटको तपाईँको पर्सहरू लगाएर हिँड्ने मान्छेहरू को हुन्? त्यसको जवाब नेपाली जनतालाई चाहिन्छ। नेपाली जनताले समयमै हाम्रा जेन्जीहरूले यो कुरा बुझेनन् भने, हाम्रो छोराछोरीहरूले यो कुरा बुझेनन् भने आफ्नै देशमा सिरिया हुने स्थिति देखा पर्दैछ। नेपाल साम्राज्यवादी स्वार्थको लागि नेपाल युद्धको मैदान हुने खतरा छ। नेपाल अरू देशको एउटा दलाली गर्ने थलो बन्ने खतरा छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले भन्नुपर्छ, साम्राज्यवादीहरूको घुसपैठ हामीलाई स्वीकार्य छैन। उनीहरू मित्र देश हुन् भने हामी सहकार्य गर्न तयार छौँ। हाम्रो पार्टीले अमेरिकालाई चिठी पनि लेखेको छ, अमेरिकाले एमसिसी लाद्न पाइँदैन। नेपालका दलालहरूले घुस खाएर भ्रष्टाचार गरेर एमसिसीलाई पास गरेका छन्। एमसिसीलाई नेपालको संविधानभित्र ल्याउनुपर्छ, एमसिसीलाई नेपालको कानुनभित्र ल्याउनुपर्छ। नेपालको संविधान र कानुनभन्दा माथि एमसिसीलाई बस्न दिनु हुँदैन। ठिक त्यस्तै प्रकारले नेपालमा हुने सबै षड्यन्त्रहरू हामीले भनेका छौँ अमेरिकालाई, यदि अमेरिकाले मित्रता चाहन्छ भने नेपालमा सैन्य हस्तक्षेप गर्ने नियत राख्नु हुँदैन। नेपाललाई आफ्नो सिकन्जाभित्र, आफ्नो पन्जाभित्र राख्ने मनसाय राख्नु हुँदैन, दुराशय राख्नु हुँदैन। हाम्रो दृष्टिकोण चाहिँ त्यो छ। चाहे भारत चाहे चीन, कसैले पनि हाम्रो देशको स्वाधीनतालाई पेलेर आफ्नो स्वार्थको लागि हाम्रो जनतालाई शिकार गर्न पाइँदैन। हाम्रो देशको नागरिकलाई त्यसको तपाईँको के अरे भागीदार बनाउन पाइँदैन। हामीले त्यो भनेका छौँ। तर म तपाईँहरूलाई यहाँबाट के अपिल गर्न चाहन्छु भने, नेपाल अमर सिंह थापाको देश हो भन्ने कुरा सबै साम्राज्यवादीले बुझे हुन्छ। भक्ति थापाको देश हो। खुकुरीले राइफल बोकेका अङ्ग्रेजहरूलाई छप्काउने बाङ्सु गुरुङहरूको देश हो भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। र किल्लामा बसेर दिदीबहिनीहरूले वार गरेको देश पनि हो भन्ने कुरा राम्रोसँग हेक्का राख्नुपर्छ। हाम्रो देशले कोहीसँग युद्ध गर्ने क्षमता राख्दैन। हामी युद्ध गर्नु पनि हुँदैन। विशाल दुईटा छिमेकीको बिचमा हाम्रो युद्ध रणनीति लड्ने हुँदैन, हुनु हुँदैन। सन्तुलित नै हुनुपर्छ र असंलग्न नै हुनुपर्छ। तर हामी हाम्रो कालो पानी गुमाउन चाहँदैनौँ। हामी हाम्रो लिपुलेख सित्तैमा दिन चाहँदैनौँ र हाम्रो देशमाथि विदेशी सेना आएर परेड खेलेको हेर्न हामी चाहँदैनौँ। त्यसैले आदरणीय जनसमुदायहरू, नेकपा छ, नेकपाले सबै कुरा स्वीकार गर्छ, तर विदेशी बुट बचारिएको नेकपाले कहिले पनि स्वीकार गर्ने छैन। नेपाली जनतालाई अपिल गर्नेछ, हामीलाई विदेशीको हस्तक्षेप स्वीकार्य हुने छैन, यो देशमा गर्ने षड्यन्त्रहरू स्वीकार्य हुने छैन। यसरी हामीले साम्राज्यवादको विरुद्धमा लड्ने सोचेका छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने, हाम्रो जेनजी पुस्ताका साथीहरू, तपाईँ यहाँ आउनुभएका जनसमुदाय विशाल सभाका साथीहरू अहिले सबैतिर जुट्नु पनि भएको छ। हाम्रो आग्रह के छ भने, हाम्रो माटोलाई हामीले माया गर्नुपर्छ। हाम्रा डाँडाकाँडा, हाम्रो हिमाललाई हाम्रो जीवनभन्दा पनि बढी माया गर्नुपर्छ। जुन देशको नागरिकसँग देश त्यो
हतोत्साहित हुने गर्छ, निराशापूर्ण हुन्छ। नेपालीहरूले धेरै।